सम्बन्धको आधार, परिवारको आत्मा र यदि सबैको भरोसा जित्न सक्ने राशि यदि कुनै छ भने त्यो हो मेष राशि। नमस्कार, आज हामी यो भिडियोमा 2082 सालको कार्तिक महिनाको मेष राशिवाला जातक जातिकाको सम्पूर्ण भविष्य राशिफल चाहिँ हामीले थाहा पाउनेछौँ। नमस्कार। भिडियोमा अगाडि बढ्नुभन्दा पूर्व म हजुरलाई के बताउन चाहन्छु भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि आज हामी यही भिडियोको अन्त्यमा एउटा यस्तो दिन बताउनेछु जस दिन हजुरलाई धन प्राप्त हुनेछ, हजुरलाई रोग लाग्ने दिनहरू र हजुरलाई फसेका पैसाहरू निस्कन सक्ने दिनहरूको बारेमा हामी छलफल गर्छौँ। नमस्कार दर्शकवृन्द, जय श्री मुक्तिनाथ, जय श्री राधे। र भिडियोलाई सुरुवात गर्दै गर्दा आजको यस शुभ दिनमा हजुरले यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला भन्दै मेष राशिवाला जातकहरूको लागि सूर्यनारायण चाहिँ यो महिनामा सप्तम स्थानमा गोचर गर्नुहुनेछ। सप्तमे दार दुखम च रोगम तत्र विवर्जयत भन्छ। यदि सूर्यनारायण आफ्नो गोचर गर्दै जाँदा सप्तम स्थानमा गोचर गर्नुभयो भने सूर्यनारायणले गर्लफ्रेन्ड, बोयफ्रेन्ड, पति पत्नी, श्रीमान श्रीमती सम्पूर्णमा चाहिँ एक प्रकारको तनाव हुने, पार्टनरदेखि तनाव हुने खालको कन्डिसनमा चाहिँ लिएर जान्छ भने त्यस्तै तरिकाले अर्को चाहिँ रोगको सम्भावना धेरै हुनेछ। हड्डीजन्य रोगहरू, आत्मजन्य रोगहरू, आत्मग्लानीहरू हुन सक्ने सम्भावना हुनेछन्। मैले यस्तो भने यस्तो गरेँ भन्ने खालका विचारमा पनि लिएर जानेछन् भने त्यस्तै तरिकाले 5 गतेसम्म चाहिँ बुध चाहिँ सूर्यसँग गएर बुधादित्य योग बनाउने भएको कारणले सप्तमी दार सौख्यम छ सौम्य वाक्यम छ शोभनम भन्छ। यो 5 गतेसम्म चाहिँ मिठो बोलियो भने चाहिँ हजुरको हरेक कामहरू चाहिँ सफल हुने खालका योगहरू चाहिँ घटिरहेका छन् र श्रीमान श्रीमतीबाट चाहिँ 5 गतेसम्म बुधको कारणले केही रूपमा राम्रो चाहिँ गराउनेछ भने 6 गतेदेखि चाहिँ अष्टमी व्याधि हानि छ दुःखम छ विवादकृत भन्छ। अष्टम स्थानमा गोचर गर्ने भएको कारणले गर्दा हजुरलाई व्याधि अर्थात् अचानक रूपले घट्ने घटनाहरू चाहिँ धेरै देखिनेछन्। यो बेलामा ध्यान दिएर हेर्नुहोला, बाटो, सडक, काम, बोली यिनीहरू सबै चिजमा ध्यान दिनुभयो भने चाहिँ हजुरलाई राम्रो हुनेछ र बोली चाहिँ विशेष सम्हाल्नु होला, किनकि यसले भनेको छ विवादकृत, विवाद हुन सक्ने सम्भावना चाहिँ अत्यन्त प्रबल हुनेछ र विवादद्वारा नै हजुरलाई अत्यन्त दुःख पनि हुनेछ। त्यही भएर बोली संयमित राख्नुहोला। विशेष तरिकाले पार्टनरसिप, कामको क्षेत्रमा साथी, विभिन्न प्रकारका मित्रहरूसँग चाहिँ मित्रभाव नै राख्दा सबैभन्दा राम्रो हुनेछ भने त्यस्तै तरिकाले शुक्रदेव चाहिँ 15 गतेसम्म हाम्रो छैटौँ भावमा गोचर गर्ने भएको कारणले र छैटौँ भावमा बलियो पनि हुने कारणले षष्ठे रोग हानि स्यात् रिपु नाशोपि सम्प्रदा भन्छ। रोग र शत्रुहरूको चाहिँ समूल अर्थात् केही बाँकी नै नराखिकन नाश गर्न सक्ने सम्भावना हुनेछ। यदि कसैले तपाईँलाई यो समय 15 गतेसम्म जोडी खोज्छ भने विभिन्न तरिकाले भए पनि अन्तमा गएर चाहिँ उसैको हार हुने खालको सम्भावनाहरू रहेका छन् भने 16 गते पछाडि पनि अत्यन्त राम्रो दिनेछ शुक्रले। सप्तमे दार सौख्यम च सौन्दर्यम च वर्धते भने भन्छ। सातौँ भावमा शुक्रले गोचर गर्नु भएको कारणले गर्दा हजुरलाई दम्पतिदेखि सुखहरू, घुम्न जाने, ट्राभलहरू जाने है, दम्पतिदेखि सुख, पति पत्नीदेखि सुख हुने, सौन्दर्यम च वर्धते। यो बेलामा श्रृङ्गारहरू गर्न मन लाग्ने, श्रृङ्गार पटारहरू, श्रृङ्गारको सामान किन्न सक्ने चाहिँ हजुरको योग रहेको छ। यो बेलामा हजुरले अत्यन्त श्री महालक्ष्मीको ध्यान गर्नुहोला र यो महिनाभरि हजुरलाई चाहिँ अत्यन्त सेतो रङ राम्रो हुनेछ भने शुभ अङ्कमा हजुरलाई 6 अङ्क अत्यन्त शुभ रहेको छ र शुभ बारमा चाहिँ शुक्रबारको दिन चाहिँ हजुरले काम गरेका कामहरू चाहिँ अत्यन्त राम्रा हुनेछन्। यो दिन गरेका कामहरू अत्यन्त फलदायी हुनेछन् भने यो समयमा हजुरको धन वृद्धि हुने, अचानक रूपले आफ्नो खातामा र विभिन्न प्रकारले यो व्यक्तिले दिन्न भनेको ठाउँदेखि पनि धन आउन सक्ने सम्भावना रहन्छ। त्यो दिन चाहिँ 21 र 22 गते रहेको छ भने हजुरलाई रोग धेरै रहेको छ। 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7, 8 र 29 र 30 गतेको दिन रोग लाग्न सक्ने सम्भावना प्रबल रहेको छ। ध्यान दिनुहोला, स्वास्थ्यको विचार गर्नुहोला र यो समयमा चाहिँ खर्च पनि वृद्धि हुनेछ। यदि हाम्रो कतैतिर ब्याङ्क ब्यालेन्स फसेको थियो अथवा उठ्न गाह्रो थियो भने हजुरले 14 गते र 15 गतेको दिन प्रस्ताव राख्नुभयो भने यसमा चाहिँ 70% चान्स चाहिँ मिलेको योग परेको छ। यो दिन चाहिँ पैसा उठ्न सक्ने, मलाई त यो ठाउँदेखि पैसा आउन्न भनेको ठाउँदेखि पनि अचानक रूपले अलि धेरै पैसा आउन सक्ने सम्भावना चाहिँ यो दिनमा रहेको छ भन्दै म पनि यस मेष राशिबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, नमो नमः, जय श्री राधे, जय।